नमस्कार साथीहरू, आज हामी नम्बर कोडिङ कसरी सल्भ गर्ने भनेर स्टेप बाई स्टेप सिक्दैछौँ। अब यस्तो क्वेसन आयो भने तपाई हामीले कसरी लजिक फाइन्ड गर्ने, कसरी सल्भ गर्ने भनेर सिक्न जाँदैछौँ। नम्बर कोडिङ कसरी सल्भ गर्ने भनेर स्टेप बाई स्टेप हेर्छौँ। फर्स्ट स्टेपमा कुन प्रकारको लजिक प्रयोग भएको पहिचान गर्ने। दोस्रो स्टेपमा सबै अक्षरहरूलाई ए देखि जेड सम्म हो भनेर लेख्ने। थर्ड स्टेपमा बेसिक म्याथमेटिक प्रक्रिया प्रयोग गर्ने। फोर्थ स्टेपमा सही लजिक नयाँ शब्दमा प्रयोग गर्ने। Step number 1, identify the type of logic use. सबैभन्दा पहिला हामीले बुझ्नुपर्छ कि दिएको प्रश्न नम्बर कोडिङ हो कि होइन भनेर। हामी यस स्टेपलाई एक्जाम्पलबाट बुझ्छौँ। एक्जाम्पल नम्बर 1, रेडको कोड 27 हो भने डान्सको कोड कति हो त? रेड भन्ने शब्दलाई 27मा कोड गरिएको छ। यसमा शब्दका अक्षरहरूलाई अल्फाबेट पोजिसन अनुसार सङ्ख्या बनाएको छ, त्यसैले यसलाई वर्ड टु नम्बर कोडिङ भनिन्छ। एक्जाम्पल नम्बर 2, रेनको कोड 45 हो, गुडको कोड 44 हो भने गनको कोड कति त? रेनको कोड 45 हो, गुडको कोड 44 हो। यसमा शब्दका अक्षरहरूलाई अल्फाबेट पोजिसन अनुसार सङ्ख्या बनाएको छ, त्यसैले यसलाई वर्ड टु नम्बर कोडिङ भनिन्छ। दिएको प्रश्नहरूमा शब्दहरूलाई नम्बर कोड गरिएको छ, त्यसैले यो प्रश्नहरू नम्बर कोडको हो। Step number 2, writing each letter with its alphabet position value. दोस्रो स्टेपमा प्रत्येक अक्षरलाई अल्फाबेट पोजिसन भ्यालु अनुसार नम्बरमा रूपान्तरण गरिन्छ। यस स्टेपलाई हामी एक्जाम्पलबाट बुझ्छौँ। एक्जाम्पल नम्बर 1, रेडको कोड 27 हो भने डान्सको कोड कति हो त? प्रत्येक अक्षरलाई अल्फाबेट पोजिसनको भ्यालु लेख्ने। आर को भ्यालु 18 हो, ई को भ्यालु 5 हो, डी को भ्यालु 4 हो। एक्जाम्पल नम्बर 2, रेनको कोड 45 हो, गुडको कोड 44 हो भने गनको कोड कति त? प्रत्येक अक्षरलाई अल्फाबेट पोजिसनको भ्यालु लेख्ने। फर्स्ट वर्ड रेन हो, आर को पोजिसन 18 हो, ए को पोजिसन 1 हो, आई को पोजिसन 9 हो र एन को पोजिसन 14 हो। सेकेन्ड वर्ड गुड, जी को पोजिसन 7 हो, ओ को पोजिसन 15 हो, अर्को ओ को पोजिसन 15 हो र डी को पोजिसन 4 हो। यसरी दिएको शब्दहरूको अक्षरलाई अल्फाबेटिकल पोजिसनमा लेख्दा प्रयोग गरिएको लजिक पत्ता लगाउन सक्छौँ। थर्ड स्टेपमा applying basic operation, addition of the position, multiplication of the position, use digital root of the sum and confirming the logic. Step थर्डमा प्रश्नमा प्रयोग भएको प्रक्रिया कुन प्रकारको छ र कसरी प्रयोग गरेको अक्षरलाई अङ्कमा बदलिएको छ भन्ने थाहा पाउन सकिन्छ। अब हामी यस स्टेपलाई एक्जाम्पलबाट बुझ्नेछौँ। एक्जाम्पल नम्बर 1, रेडको कोड 27 हो भने डान्सको कोड कति हो त? अब यस स्टेपमा हामी लेटरहरूको पोजिसनलाई एड गर्छौँ, जस्तै आर को 18, ई को 5, डी को 4, टोटल 27। यहाँ हामी देख्न सक्छौँ कि सिम्पल जोड्ने नियम पूर्ण रूपमा मिलेको छ। सो यहाँ प्रयोग गरिएको लजिक भनेको शब्दका सबै अक्षरहरूको अल्फाबेट पोजिसनलाई जोड्ने हो। एक्जाम्पल नम्बर 2, रेनको कोड 45 हो, गुडको कोड 44 हो भने गनको कोड कति? अब यस स्टेपमा हामी लेटरहरूको पोजिसनलाई एड गर्छौँ, जस्तै आर को भ्यालु 18, ए को भ्यालु 1, आई को भ्यालु 9, एन को भ्यालु 14, सबैलाई एड गरेर 42 हुन्छ। यहाँ हामीले रेन शब्दका अक्षरहरूको सङ्ख्या जोड्दा 42 आउँछ, तर प्रश्नमा दिएको कोड 45 छ, त्यसैले 42 मा 3 थप्दा 45 हुन्छ। यहाँ प्रयोग गरिएको लजिक हो अक्षरको सङ्ख्या प्लस 3 गर्नुपर्छ। प्रस्तुत गरिएको एक्जाम्पलमा हामी देख्न सक्छौँ कि एक्जाम्पल 1 मा प्रयोग भएको logic sum of alphabet position हो भने एक्जाम्पल 2 मा प्रयोग भएको लजिक चाहिँ सम अफ लेटर प्लस 3 जोडिएको हो। स्टेप 4 मा एप्लाइङ the logic. Step 4 मा दिएको प्रश्नमा पत्ता लगाउने लजिकलाई नयाँ शब्दमा प्रयोग गरेर कोड निकाल्नुपर्छ। एक्जाम्पल नम्बर 1, रेडको कोड 27 हो भने डान्सको कोड कति हो? लजिक कन्फर्म भइसकेपछि अब यी प्रक्रिया डान्स शब्दमा पनि प्रयोग गरिन्छ। लेटर र अल्फाबेट पोजिसन। लेटर डी को अल्फाबेट पोजिसन 4 हो, ए को 1 हो, एन को 14 हो, सी को 3 हो, ई को 5 हो। त्यसपछि सबै भ्यालुलाई जोड्ने, डी को भ्यालु 4, ए को भ्यालु 1, एन को भ्यालु 14, सी को भ्यालु 3, ई को भ्यालु 5 इक्वल्स टु 27। सो डान्सको कोड 27 हो। एक्जाम्पल नम्बर 2, रेनको कोड 45 हो, गुडको कोड 44 हो भने गनको कोड कति? कन्फर्म गरेपछि त्यही प्रक्रिया गुड र गनमा पनि प्रयोग गरिन्छ। गुडको लागि लेटर र पोजिसन, जी को पोजिसन 7, ओ को पोजिसन 15, अर्को ओ को पोजिसन 15, डी को पोजिसन 4। सबै भ्यालुलाई एड गर्छौँ, 7 plus 15 plus 15 plus 4 equals to 41। त्यसपछि कन्फर्म रुल प्रयोग गर्छौँ, 41 plus 3 equals to 44। त्यसै गरी गनमा पनि प्रयोग गर्छौँ लेटर र पोजिसन, जी को पोजिसन 7, you को पोजिसन 21, N को पोजिसन 14। फेरि सबैको भ्यालु एड गर्छु। G को 7 प्लस U को 21 प्लस N को 14 equals to 42। 42 plus 3 equals to 45। गनको कोड 45 हो। अब पोसिबल क्वेसन सल्भ गर्छौँ। If in a certain code RATLAM is written as 2, then how will PADMINI be written in same code? Solution. First स्टेपमा कोड टाइप गर्ने। यस प्रश्नमा शब्दलाई सङ्ख्यामा रूपान्तरण गरिएको छ, त्यसैले यो वर्ड टु नम्बर कोडिङ भन्ने प्रकार अन्तर्गत पर्छ। स्टेप 2 मा लेटर र पोजिसन लेख्ने। लेटर र पोजिसन, R को पोजिसन 18, A को पोजिसन 1, T को पोजिसन 20, L को पोजिसन 12, A को पोजिसन 1, M को पोजिसन 13। सबै भ्यालुलाई एड गर्ने। 18 plus 1 plus 20 plus 12 plus 1 plus 13 equals to 65। Now digital नम्बरलाई एड गर्ने। 6 plus 5 equals to 11, again 1 plus 1 equals to 2। RATLAM को 65 देखि 6 plus 5 equals to 11 आयो, 1 plus 1 equals to 2 आयो। यसलाई नै डिजिटल रुट भन्छ। स्टेप 3 मा सेम लजिक एप्लाई गर्ने। PADMINI मा लेटर र पोजिसन, P को पोजिसन 16, A को पोजिसन 1, D को पोजिसन 4, M को पोजिसन 13, I को पोजिसन 9, N को पोजिसन 14, I को पोजिसन 9। सबै पोजिसनलाई एड गर्ने। 16 plus 1 plus 4 plus 13 plus 9 plus 14 plus 9 equals to 66। Digital नम्बरहरूलाई एड गर्ने। 6 plus 6 is equal to 12, 1 plus 2 equals to 3। PADMINI को 3 हो।